नेपालको चारधाम मध्ये एक धामका रूपमा सुपरिचित गोसाईकुण्ड जीवनमा एकपटक पुग्नै पर्ने प्रसिद्ध धार्मिक तीर्थस्थल हो। गोसाईकुण्डको गो र साई शब्दले छुट्टा छुट्टै अर्थ बताउँदछ। गो भन्नाले पृथ्वी र साई भन्नाले मालिक, अर्थात् पृथ्वीको मालिक। गाई पाल्ने ठाउँमा कुण्ड भएको हुनाले गोसाईकुण्ड भन्ने गरिएको एक थरीको कथन छ भने अर्को थरी पृथ्वीको टोपीका नामले पनि गोसाईकुण्डलाई चिन्दछन्। जे होस्, गोसाईकुण्ड हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको मुख्य केन्द्र हो। अब जानौँ गोसाईकुण्डको उत्पत्ति कसरी भयो। हिन्दू किंवदन्ती अनुसार पौराणिक कालमा देवता र दानवहरूबीच भयानक युद्ध भयो। युद्धका क्रममा दानवहरूले देवताहरूलाई जिते। देवताहरूलाई यो चोट असह्य भयो। त्यसपछि भगवान विष्णुको शरणमा पुगे। भगवान विष्णुको सल्लाह अनुसार दानव र देवता मिलेर समुद्र मन्थन गर्ने र जति पनि समुद्र मन्थनबाट अमृत निस्कन्छ नि हो त्यो सबै देवताहरूलाई पिलाएर अमर बनाउने र समुद्र मन्थनबाट निस्केको सबै विष दानवहरूलाई पिलाएर उनीहरूको सर्वनाश गर्ने। भगवान विष्णुको सल्लाह बमोजिम देवताहरूले दानवहरूलाई लल्लाई फकाई गरी समुद्र मन्थन गर्न सहमत गराएरै छोड्छन्। त्यसपछि समुद्र मन्थन सुरु हुन्छ। यसै क्रममा विभिन्न वस्तुहरू निस्कन थाल्दछ। हिरा, मोती, सुन, चाँदी, अमृत, साथसाथै विष पनि। विषमा यस्तो भयानक विष निस्क्यो कि कालकुट विष। यो विष सहन नसकेर कोही मूर्छा परे, कोही मर्न लागे, त कोही छटपटाउन लागे, तडपिन लागे। बिस्तार बिस्तार विष अझ फैलिन सुरु भयो। यदि यो कालकुट विष पुरै फैलन दिने हो भने पृथ्वी नै नष्ट हुने देखियो। र फेरि सबै देवता र दानवहरू भगवान शिवको शरणमा पुगे। त्यसपछि देवाधिदेव महादेवले सो कालकुट विष आफैले सेवन गर्नुभयो। विष खानुभयो तर निलेर पेटमा भने पुर्याउनु भएन, किनकि पेटमा पुर्याउँदा भगवान शिवलाई नै जोखिम पर्न सक्ने भएकोले घाँटीमा नै राख्नुभयो। र त्यो समुद्र मन्थनको क्रममा भएको महाप्रलयबाट सारा विश्वलाई नै जोगाउनुभयो, सुरक्षित र सुन्दर राख्नुभयो। विषले गर्दा शिवको घाँटी निलो भएकोले उहाँलाई नीलकण्ठ पनि भन्ने गरिन्छ। आखिर विष त विष नै हो, त्यसमाथि पनि महाशक्तिशाली कालकुट विष। यो विषको डाहा औडाहा शान्त पार्नकै लागि देवाधिपति महादेव हिमालय पर्वतमा पुगेर आफूसँग भएको त्रिशूलले भित्ता खोप्नुभयो। त्यसबाट तीन धारा भएर निस्केको जल पिएपछि डाहा शान्त भयो र सोही त्रिशूल धाराबाट उक्त पानी बगेर गई हालको गोसाईकुण्ड उत्पत्ति भएको किंवदन्ती धार्मिक ग्रन्थहरूमा पाइन्छ। साथै गोसाईकुण्डमा भगवान महादेव अहिले पनि विराजमान भएको जनविश्वास रहिआएको छ। गोसाईकुण्डभन्दा ठिक तल भैरवकुण्ड छ, जसलाई नागकुण्डका नामले पनि चिनिन्छ। र जो कोही तीर्थयात्रीहरू पहिला नागकुण्ड दर्शन गर्छन्, त्यसपछि गोसाईकुण्ड पुग्छन् र त्यहाँ स्नान गरी वर मागेपछि फर्कँदा वा गोसाईकुण्डबाट फर्कँदा भैरवकुण्ड हेर्न नहुने जनविश्वास रहिआएको छ। यदि भैरवकुण्ड हेरेमा कुनै पनि गोसाईकुण्ड स्नान गर्दा पाइने फल प्राप्त नहुने वा वर पुरा नहुने धार्मिक मान्यता रहेछ। त्यसैले गोसाईकुण्डमा वर मागेका तीर्थयात्रीहरू भैरवकुण्डलाई नहेरी फर्कँदा रहेछन्। यसको कारण के त? वा गोसाईकुण्डमा स्नान गरिसकेपछि भैरवकुण्ड हेर्न नहुने कारण के त? हिन्दू किंवदन्ती अनुसार शिवजी र भैरव विषले रन्थनिएर शीतलताको खोजीमा हिम पर्वत नीलाद्रीमा पुग्दा निकै गाह्रो स्थितिमा पुगिसकेका थिए। शिवजीले अब आफू अर्को पाइला चाल्न नसक्ने भनेपछि भैरवलाई पानी ल्याउन भने। भैरव पनि जसोतसो पानीको खोजीमा निस्के। अलिक तल पुगेपछि सानो मुहान भेटाए। उनी पनि चलमल गर्न नसक्ने भए। सानो पानीलाई जसोतसो कुण्ड बनाएर त्यही पानीमा डुबुल्की मारेर बसिरहे। उनी शीतलताको आनन्द लिने क्रममा शिवजीको आदेशलाई भुल्न पुग्दछन्। निकै लामो समयसम्म पनि भैरव नआएको देख्दा शिवजीभित्र भयानक रिस जाग्दछ। अनि उनको पालो त्रिशूल निकालेर पहाडमा हान्छन्।
त्रिशूलले लागेर तीनतिरबाट पानीको मूल फुट्छ र त्यही मूलबाट पानीको प्यास मेटाएर शीतलताको अनुभूति गर्छन्। अनि भैरवलाई खोज्दै जाँदा अलिक तल कुण्डमा लतमन्न परेर बसेको देख्छन्। अनि गोसाईकुण्डमा आएर आफूलाई सम्झेर कसैले वर मागे पुरा गर्छन् रे। तर कसैले गोसाईकुण्डमा आएर वर मागेर भैरवकुण्डलाई हेरेमा वर माग्नु र नमाग्नु बराबर हुन्छ भनेका छन् रे भन्ने मान्यता रहिआएको छ। त्यसैले गोसाईकुण्डमा वर मागेका तीर्थयात्रीहरू भैरवकुण्डलाई नहेरी फर्कँदा रहेछन्। समुद्री सतहबाट 4380 मिटरको उचाइमा अवस्थित गोसाईकुण्डमा स्नान र पूजा गर्नाले चिताएको पुरा हुने, सम्पूर्ण पाप पखालिने, पितृ तर्ने धार्मिक विश्वास छ। यही कारणले गर्दा वर्षेनी हजारौंको संख्यामा भक्तजनहरू गोसाईकुण्ड पुग्ने गर्दछन्। नेपाली पर्व जनै पूर्णिमा र दशहराका दिन गोसाईकुण्डमा विशेष मेला लाग्ने गर्दछ। अर्थात् जेठ शुक्ल दशमीका दिन दशहरा र साउन शुक्ल पूर्णिमा ऋषि तर्पणी वा जनै पूर्णिमामा गरी वर्षमा दुई पटक भव्य मेला लाग्ने गर्दछ। तर आजभोलि भने पर्व मात्र कुरिँदैन, बाह्रै महिना आन्तरिक तथा बाह्य पर्यटकहरू गोसाईकुण्ड पुग्ने गर्दछन्। जनै पूर्णिमाका दिन सबै देवी देवताहरूको गोसाईकुण्डमा जमघट हुने भएकोले सोही दिन कुण्डमा पूजाआजा तथा स्नान गर्दा मनमा आनन्द प्राप्त हुने जनविश्वास रहिआएको छ। आफ्नो परम्परा अनुसार जनै पूर्णिमाका दिन लगाइने जनै वा डोरो कुण्डमा चोपलेपछि कुनै पनि मन्त्र उच्चारण गर्नु नपर्ने मान्यता समेत रहिआएको छ। नेपालको रसुवा जिल्लामा रहेको गोसाईकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्दछ। प्राकृतिक रूपमा पनि निकै आकर्षक गोसाईकुण्डको लम्बाइ 600 मिटर छ र चौडाइ 370 मिटर छ। गोसाईकुण्डको वरिपरि भैरवकुण्ड, आमाकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, रक्तकुण्ड, दुधकुण्ड लगायत साना ठुला गरी करिब 108 कुण्डहरू रहेका छन्। गोसाईकुण्ड धार्मिक मात्र होइन, अन्य आन्तरिक तथा बाह्य पर्यटकहरूको मन लोभ्याउने स्थानको रूपमा समेत प्रख्यात छ। प्रकृतिको यही अनुपम उपहारले नेपालको नाममा थप सुवास मात्र छरेको छैन, हरेक मानिसले एकपटक पुग्नै पर्ने परिचयको प्रख्याति पनि पाएको छ गोसाईकुण्डले। हामीले अर्को भिडियोमा हाम्रो टोली गोसाईकुण्ड कसरी पुग्यौँ, खर्च कति लाग्यो, के के लान आवश्यक हुन्छ, के खाने के नखाने वा हाम्रो सम्पूर्ण गोसाईकुण्ड जाने क्रममा भएका रमाइला र रोमाञ्चक दृश्यहरू देखाउनेछौँ। यदि तपाईँ गोसाईकुण्ड जाने प्लानिङमा हुनुहुन्छ भने हाम्रो 4 दिनको छुट्टा छुट्टै भिडियोले तपाईलाई थप मद्दत गर्नेछ। जाँदा बाटोमा गएर पछुताउनुभन्दा गइसकेकाहरूले दिएको सुझाव तपाईँका लागि उत्तम साबित हुन सक्छ। त्यसैले हाम्रो गोसाईकुण्डका थप भिडियो हेर्न पनि नछुटाउनुहोला। अत आज हामीले यस भिडियोमा गोसाईकुण्डका बारेमा एक जानकारी प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल जर्नी जाइबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।